चाहिँ हिमा गाउँपालिकाको तेस्रो शिक्षा सम्मेलन अथवा पढाइ
गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ।
तेस्रो सिकाइ मेला अथवा शैक्षिक मेला हिमा गाउँपालिकामा सञ्चालन भइरहेको छ। उहाँ चाहिँ हिमा गाउँपालिकाको इन्जिनियर भाइ हुनुहुन्छ। अब उहाँको कार्यक्रममा म चाहिँ विशेष तरिकाले यहाँ यसो घुमफिर गर्न आएको छु। शैक्षिक मेलामा चाहिँ अब विभिन्न विद्यालयका भाइ बहिनीहरूले, विभिन्न स्कुलका भाइ बहिनीहरूले विभिन्न किसिमका सामग्रीहरू यहाँ प्रदर्शनीमा राखेका छन् विद्यालय शैक्षिक मेलामा है त, अथवा शिक्षण सिकाइ मेलामा। राधे माविको यो चाहिँ नेपालको नक्सा यो अन्नहरूबाट बनाइएको छ। त्यस्तै गरी यता खतरा नेपाली झन्डा काठको बनाइएको छ। त्यस्तै गरी परम्परागत शैलीमा भएका हाम्रा ती जुन सामानहरू छन् तिनीहरूलाई एकदमै वास्तुकलाहरूलाई उत्कृष्ट तरिकाले प्रदर्शन गरेको छ यो विद्यालयले। त्यस्तै गरी यहाँ खतरा तरिकाले प्रदर्शन गरेको छ। बाफ्रे, यहाँ त प्लेन घुमिरहेको त पुरै। के हो यो? के हो यो? खतरा बवाल। यो फिल्टर हो है। आहा, ल ग्रहहरू मजाले।
3 तिया 9 तिया
9, ओहो 27। यो दुना पढाउने यो रहेछ।
4 चौको 16।
विद्यालयको यो शैक्षिक मेलामा देखाइएका प्रदर्शन गरेका सामानहरू चाहिँ हेरियो। बवाल मस्त, विद्यार्थीहरूले गर्नुपर्ने त्यही हो। र आज सिकेका कुराहरू जीवनमा, विद्यार्थीको जीवनमा सधैँ प्रयोग होस्, शुभकामना दिन चाहन्छौँ। यस्ता यस्ता कार्यक्रम हिमा गाउँपालिकाले सधैँभरि कार्यक्रम गरिराख्नुपर्छ, गरिराखोस्। यसले आजको कार्यक्रम यहीँ सकेर अब भोलिको लागि अझै कार्यक्रम बाँकी छ। ठिक छ।
रङ एन्सर। पालो कालिका मावि बड्कीको रहेको छ।
जीव विज्ञान।
रङ एन्सर। पालो नेत्रज्योति मावि ओदीको रहेको छ। हिस्टोलोजी। रङ एन्सर। पालो अन्नपूर्ण मावि। कस्मोलोजी। रङ एन्सर। पालो भानुमावि पात्रखोलाको रहेको छ।
प्यालियोन्टोलोजी।
Right answer. जीवावशेष बारे अध्ययन गर्ने शास्त्र विज्ञानलाई प्यालियोन्टोलोजी भनिन्छ।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ जुम्लाको हिमा गाउँपालिकाको पढाइ मेला हो, तेस्रो पढाइ मेला।
पातल खोलाले पनि दोस्रो स्थान हासिल गर्न सफल भएको छ।
यस कार्यक्रममा भएका सबै भिडियोहरू मेरो युट्युब च्यानलमा छन्, हेर्नुहोला।
त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल मावि विद्यालयतर्फ
विज्ञान बुढा युट्युब च्यानलमा गएर सबै भिडियोहरू छ, रमाइला कार्यक्रमहरू छन्, विद्यार्थीहरूसँग गरेका कार्यक्रमहरू छन्, सबै कुराहरू समेटिएको छ।
र सर्वोत्कृष्ट विद्यालय मावितर्फ हुन सफल हुनुभएको छ।
त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। हस्, धेरै धेरै धन्यवाद।
सम्पूर्ण विद्यालय समेटेर पोइन्ट ल्याउन सफल हुनुभएको छ 1600, and this award goes to Netrajyoti Madhyamik Vidyalaya. Congratulations to you all.